गायक कुमा सागरको नेपाल भाषाको लवज नक्कलले विवाद निम्त्यायो। कमेडियन सजन श्रेष्ठ सहित विरुद्ध उजुरी। गायक कुमा सागरको नेपाल भाषाको लवज नक्कल गर्ने विषयमा कमेडियन सजन श्रेष्ठ सहित अन्य केही व्यक्तिहरू विरुद्ध उजुरी दर्ता गरिएको छ। गायक सागरका उक्त लवजको नक्कललाई लिएर सामाजिक सञ्जालमा व्यापक बहस सुरु भएको छ। यो विवाद कमेडी सोका क्रममा गायक सागरको भाषिक शैलीको नक्कल गर्दा उत्पन्न भएको हो। उजुरी दर्ता गर्ने पक्षका अनुसार कमेडियन सजन श्रेष्ठ सहित सुशान्त प्रधान, उत्सव सापकोटा लगायतका व्यक्तिहरूले नेपाल भाषाको लवजको नक्कल गरेर सम्पूर्ण नेवार समुदायको आत्मसम्मानमा ठेस पुर्याएको आरोप लगाएको छ। उजुरीमा उनीहरूलाई हदैसम्मको कारबाहीको माग गरेको छ। यो विवाद पछिल्लो समय सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। केही व्यक्तिहरूले यो घटनालाई व्यङ्ग्य र हास्यको सीमाभित्र राखेर हेरेका छन् भने अन्यले यसलाई नेपाल भाषा समुदायको अपमानको रूपमा लिएका छन्। सामाजिक सञ्जालमा चलेको बहसमा विरोध जनाउनेहरूले कमेडियनको हरकतलाई अस्वीकार्य भन्दै यसलाई समुदाय विशेषको संस्कृति र भाषाप्रति असम्मान मानेका छन्। यस घटनाले नेपाल भाषा समुदायको बीचमा असन्तोष र आपत्ति व्यक्त गरेको छ। सम्बन्धित निकायहरूले यस विषयमा थप अनुसन्धान गरिरहेका छन् र आरोपितहरूसँग सोधपुछ गर्ने तयारी गरिरहेका छन्।